हेभन भन्छ नि इङ्ग्लिसमा। पापासँग जाने कि मामुसँग स्कुल जाने भन्छ? यो ओठहरूले त अघिदेखि खोजिरहेको थियो नि होइन, मामाकोले पनि खोजिरहेको थियो है। फाइनली नि ऊ बेला ब्रोकन भन्नु नजानेर ब्रेकन हार्ट अरे इङ्ग्लिस त। छोरी चाहिँ अगाडि अगाडि खासै मन गर्दैछ होइन हिँड्नलाई। एन्चु नानाले छोडिसक्नुभयो, छिटो हिँड्नुहोस्।
यसलाई एउटै चिज भन्छ।
यस्तो छ हजुरहरू, के भन्छ?
वाइमेन।
धेरै समयपछि आएको छौँ। तपाईँले हामीलाई यत्रो धेरै सम्मान मेजमान गर्नुभयो। मासु चाहिँ अनि यस्तो छ, बोसो मासु मिलाएर एकदम राम्रो छ। बोसोभन्दा धेरै मासु नै छ है हजुरहरू। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। I hope हजुरहरू सन्चै नै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकठाकै छौँ। सो अनि देख्न सक्नुहुन्छ असिन पसिन। यो चाहिँ किन भन्दाखेरि आज चाहिँ भ्लग भन्दा पनि अगाडि चाहिँ काम सुरु गरेको मैले होइन। अनि यस्तै घाम चर्किन्छ है भनेर क्या। यहाँनिर अलिकति हाम्रो बाँचो बारी छ क्या हजुरहरू, थियो भनौँ न, अब अहिले त कम्प्लिट भयो। अलिकति के भन्नु हजुरहरू, अब एक हल गोरुलाई झन्डै आधी घन्टै लाग्ने मेलो हो क्या। अनि यसलाई चाहिँ अनि त्यही त अघि बिहानैदेखि अनि खन्नु थालेको होइन। हेर्नु न घाम यति माथि आइसक्यो। मेरो पाता फर्क्यो हजुरहरू। खुरु खुरु 3 दिन भइसक्यो होइन हजुरहरू, यस्तो दग्दी भइरहेछ नि अहिले चाहिँ, यस्तो पेलामा म परिरहेको छु। अनि अस्तिको दिन चाहिँ जङ्गलतिर गइयो माछा मार्ने भनेर बिस खोज्नलाई होइन, च्याउ खोज्नलाई, त्यतै गलियो। हिजो त झन् कुरा नगर्नु हजुरहरू, म के भन्नु अब, जे होस् सघाउनु भएको थियो र सघाउनु पर्नाले मात्रै हो, त्यत्तिकै पैसामा बरु भए पनि म जान्थिनँ क्या। आज त अनि हजुरहरू कुरा नगरौँ नगरौँ कुरा, फाइनली सक्यो है। अनि 2 घन्टा जति लाग्यो होला मलाई। अनि welcome छ मन्दा भ्लगमा।
हेलो साथीहरू।
असिन पसिन छौ त तिमी पनि, तिमी भित्र म बाहिर काम गर्ने र पनि तिमी असिन पसिन देख्छु त नि म भन्दा।
अनि अब त्यस्तै हो नि।
बिचरा नि गाह्रो छ नि, कसले माया गर्छ तिमीलाई? मैले बाइक यसरी कसले छुन्छ र? छुन्छ नि, डाँगोहरूले पायो भने म छुने दिएको। छुको थाहा पायो भने फेरि त्यतै जिम्मा लगाइदिन्छु। ल त्यही हो होइन, रमाइलो गरिदिएको त्यही हो हजुरहरू। अनि मेरो छोरी के गर्दैछ? सारा, सारा भेटघाटै भएको छैन त हजुर, उठ्नै भएको थिएन म काममा जाँदा। के गर्नुभएको? हामाम खानुभएको? अब यी घिउ र हामाम रहेछ नि त यो त, अनि पापालाई पनि दिनु न, गल्नु भएको छ। ल एकछिन राख्नुहोस्, एकछिन आएर खान्छु। हस् हजुर, खाँदै गर्नु हस्, हस् भन्नु। यता हाई गर्देऊ न। हँ? सेर्लेकै छ भात त। ल चलाइदिएँ मैले। ल छोरा बस्नु हस्। यो कि यो? यो ल हजुर, सानो हुँदा ल्याइदिएको क्याक्टस। यो क्याक्टस सुरुमा यो कपी गर्छ नि त भैँसेले, अनि ऊ रुँदा उही जस्तो रुने, झन् तर्सिँदै रुन्थ्यो। अब एकछिन बसेर चाहिँ हजुरहरू नुहाउनु जान्छु है। पुरा धुको भन्दा धेरै पसिनाले लप्पा भिजिरहेछ भेष कट्टु, कता कता पसिना पुग्यो थाहा छैन, आँखा पोलेर। हातहरू त के थुरुरु कामिरहेछ त यार पानी पक्रिँदा पनि। अब एकछिन अब आलोको तातो नुहाउँदाखेरि पनि ज्वरो आउँछ होला हजुरहरू। अब 2 मिनट 5 मिनट जति बसेर चाहिँ नुहाउनु जान्छु, त्यसपछि बाँकी कुराहरू हेरौँला। त्यही हो, घरमा पानी पिउने पानी पनि सकिरहेको रहेछ होइन, पानीमा जानुपर्छ भने नुहाएर आएर चाहिँ मच्छरको टोकाइ खानुपर्छ हौ हजुरहरू नुहाउनुलाई पनि। त्यो गैमा जानुपर्छ, घरमा कल छैन र साह्रो दुःख छ यार। धन्न त्यो पनि छिमेकीले काट्दाखेरि र नत्र माथि कुवामा जानुपर्छ नुहाउनुलाई पनि। यसो बाटोबाट मान्छे हिँड्छ कि पुरा डरसरी नुहाउनु पर्ने नि, अलिकति गाह्रै छ हौ। घरमै घरिघरि ओसारेर बोकेर नुहाउँछ हाम्रो मन्दा चाहिँ। म चाहिँ अलिक जाँगर चलाउँछु नि त त्यो कुरामा चाहिँ। जाँगर त के, म लिएर नुहाउनु पर्ने भने नुहाउँछु, तर कलमै जाँदा त्यता त्यतै नुहाइहाल्छु, के त्यो दुःख गर्नु भनेर होइन। त्यही हो। ल त हजुरहरू, जसमा म चाहिँ नुहाएर पनि फ्रेस भइसकेँ। अनि आज चाहिँ हजुरहरू हुन्छ नि, नानीलाई चाहिँ मेरो पालो अरे, किनकि मन्तालाई गाह्रो भइरहेछ अरे, थाकिरहेछ अरे, यत्रो ज्यान बोकेर हिजो माछा मार्ने गएको होइन। पापासँग जाने कि मामुसँग स्कुल जाने? मसँग जाने हो? मामुसँग नजाने?
भएन, गर्मीमा हुन्छ र।
पापासँग जाने हो?
बोल्दैन त्यो त।
हस् हजुर, म जानुपर्छ ल। ल हजुर, म साइकलमा लान्छु ल। ल।
एकछिन त, त्यो खोलेर ल्याऊ त कसो देख्छ?
पापासँगै स्कुल जानुहुने हो त? हो हजुर, दोकान जाने?
स्कुलमा जानुपर्छ त बाबासँग, कहाँ दोकान जान्छौ? मलाई चाहिँ नदिने बिस्कुट छोरो। अनि देख्न सक्नुहुन्छ हजुरहरू, अनि यहाँनिर मलाई चाहिँ के के ल्याउनु लागेको छ, यहाँनिर सबै लिस्ट मन्ताले बनाइदिएको छ। कति कुराहरू बुढाले बिर्सिन्छ भनेर क्या, बाठी छ नि मेरो बुढी चाहिँ भनेर। ल त हजुरहरू, अब भनेको चाहिँ जस्ट हामी घरबाट बाउ छोरी चाहिँ स्कुल निस्किन आँटेको होइन। अनि हामी चाहिँ जस्ट रेडी पनि भइसक्यौँ। म चाहिँ यत्तिकै जाने हो हजुरहरू होइन। मेरो छोरी चाहिँ अनि अलरेडी उसको साइकलमा पसिसकेको छ। मलाई पनि बिस्कुट नदिने छोरो? देऊ न नि, म पनि खान्छु ल। अब कतिवटा छ? यति छ, तिनवटा भन्नु न। अनि अहिले चाहिँ हामी चाहिँ है, अनि यहाँ अगाडि अगाडि नाना हुनुहुन्छ, नाना र भान्जी। अनि यहाँ हामी यहाँ बाउ छोरी छौँ होइन। छोरो कस्तो छौ? मजा भइरहेछ? मजा भइरहेछ? कुर्सीमा मजा भइरहेछ हो? एन्चु नाना खोइ? हजुर यता हो? एन्चु नाना नदी खानुभएको नि? तारा हामी स्पिड जाउँला, हामी पनि हुन्छ नि हजुर। अनि पहिला पहिला चाहिँ त्यो हामी स्कुल पढ्दाखेरि चाहिँ यहाँ म पनि यहीँ किराँतेश्वर स्कुल पढाएको थिएँ। अनि साथीहरू चाहिँ साइकलमा हिँड्थ्यो क्या, अनि आफ्नो त थिएन, अनि किनिदिने खालको त्यो उयो हैसियत पनि थिएन होइन। अनि त्यही भएको कारणले कोही बेला यसो होइन अलिकति म फेरि पढाइमा चाहिँ अब अहिले पो लुवाड्छु, त्यति बेला चाहिँ अलिक ट्यालेन्ट नै थिएँ होइन। अनि होमवर्क सिकाइदिन्थेँ, गरिदिन्थेँ होइन। अनि बापतमा मलाई साइकलमा लान्थ्यो क्या, जे होस् मजा आउँथ्यो त्यति बेला भनौँ। साइकल चाहिँ खतरा, अहिलेको बाइकै जस्तो लाग्ने होइन। अहिले छ तर त्यो वाला समय छैन होइन। जे होस् मलाई झट्ट त्यो याद आयो क्या साइकलमा हिँड्दै गर्दा। तर मेरो छोरो चाहिँ कमसेकम साइकलमा हिँड्नु पाएको छ, बाइकमा गाडीमा हिँड्न नपाए पनि है। अनि त्यही हो, स्कुले बसमा अहिले चाहिँ अब धेरै सानो छ होइन, त्यो हालिदिनु मिल्दैन। पछाडि अलिकति पैसा कमायो भने हालिदिन्छु नत्र त्यही हो ल। अनि अगाडि अगाडि नाना र भान्जी जाँदै हुनुहुन्छ। अनि यो चाहिँ ठ्याक्क हजुरहरू शुक्रबारे चोकै हो है, यहाँ तलतिर म पढेको स्कुल चाहिँ हो। त्यही हो ल। छोरो स्कुल आइपुग्यो? कहाँ छ हजुरको स्कुल? यहाँ हो। ल त हजुरहरू, अनि फाइनली स्कुल पनि आइसक्यो। अनि अब भनेको चाहिँ छोरीलाई भित्र हाल्नुपर्ने छ। मान्छ कि मान्दैन जानु? स्कुल जाने भनेको दोकान दोकान मात्र भन्दैछ। स्कुल जानुपर्छ, भरे फेरि किनिदिन्छु। हस् हस् भन्नु न। एन्जु नाना खोइ? एन्जु नाना पनि जानु आँट्नु भयो नि, हजुर पनि जाने हस् हुन्छ भन्नु। स्कुल पनि फाइनली छिरिसक्यो। अनि त्यही हो, छोरी चाहिँ अगाडि अगाडि खासै मन गर्दैछ होइन हिँड्नलाई। एन्चु नानाले छोडिसक्नुभयो, छिटो हिँड्नुहोस्, छिटो हिँड्नुहोस्। हजुरको खाना यहाँ छ, खाजा। त्यही हजुरहरू, अनि स्कुल चाहिँ यस्तो छ, टक्कसँगले देख्न सक्नुहुन्छ है। अनि त्यही हो ल, हामी भित्र पनि छिरिसक्यौँ होइन। ठ्याक्कै अहिले चाहिँ 10 बजे। ल बाई छोरो, सारा बाई, बस्नुहोस् ल, भरे मामु आउनुहुन्छ। ल बाई। ए उता दिदी चाहिँ पो रुनु खोज्दैछ त नि होइन नाना? अनि बहिनी होइन दिदी पो रुनु खोज्दैछ त नि। रुन्छ अनुहारलाई गर्दै थियो। म त हाम्रो पो रुन्छ होला भनेको त। दिदी चाहिँ कति महिनाको फरक छ नानी हाम्रो नाना?
कति हाम्रो त 79को।
79 कुन महिनाको?
हाम्रो कार्तिकको।
80 भनेको वर्षले त एक वर्षै रहेछ, उता 8 महिना जतिको लगभग होला। ल त्यही हजुरहरू, अब भनेको चाहिँ हामी घरतिर फर्किन्छौँ है। त्यही हो ल, यस्तो छ नानी पढ्ने स्कुल चाहिँ। यो चाहिँ हजुरहरू कहाँ पर्छ भन्दाखेरि चुलाचुली, इलाम जिल्ला चुलाचुली, वार्ड नम्बर 3 श्री अन्तु एकाडेमी है। अनि अब भनेको चाहिँ हामी चाहिँ घरतिर फर्किँदैछौँ होइन। अनि त्यही हो, नानाले चाहिँ यहाँबाट दही लानुहुन्छ अरे, अनि दही किन्नलाई पस्नु भएको छ होइन। अनि म चाहिँ लान, किनकि हाम्रो चाहिँ घरमै गाईले दही, ए के अरे गाईले दही अरे, फेरि गाईले दुध दिन्छ, दुधबाट दही बनाउँछौँ हामी होइन। आफ्नै घरको खान्छौँ, नहुँदाखेरि चाहिँ हामी पनि किनेर खान्छौँ क्या। ल त हजुरहरू, अनि जस्ट अहिले चाहिँ होइन यहाँनिर अनि हाम्रो पसलमा पनि आइसक्यो। अनि यो लिस्ट तपाईँहरूलाई अघि मैले देखाइहालेँ नि, पैसा पनि यहीँ छ, पैसा देखाएको छैन, फेरि लिस्ट देखाएको है। अनि यो सामानहरू लिएर जानु छ, खुदी पनि लिएर जान्छ हजुरहरू, मेरो पाता फर्किने हो। अनि होइन सबै सरसामानहरू चाहिँ मैले किनेर चाहिँ अनि साइकलमा लोड हानिसकेँ। 2 बोरा चामल छ होइन। अनि टक्क यहाँनिर के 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 छ क्या, खिचडी मिचडी यहाँ चाहिँ भनेको किचनको सामान छ। अनि टक्क मेरो साथीलाई मैले यहाँ भेटेँ है। ठिक्क यो कसरी लैजाउँ त्यो सुकुना खोलामा उकालोमा पाता फर्किने भयो भनेर सोचिरहेको थिएँ, ठ्याक्कै उसलाई भेटेँ।
त्यही हो, त्यो हिजो धोका दिएको कुरालाई पोइन्ट खस्यो भने त नि माफ।
अब त्यही हो, सुल लाउनुपर्छ। त्यही अब उसले ठेल्छ, म डोराउँछु कि तिमी डोराउँछौ हो?
होइन, म ठेल्छु, दह्रो ठेल्छु नि त ल।
ल त्यही हजुर, र अब भनेको चाहिँ हाम्रो घर जान्छौँ त्यसपछि। अनि आज चाहिँ उसकोमा के स्पेसल छ अरे, मलाई किन इन्भाइट अरे?
गोएँ गोएँको मासु अलरेडी पर्खिरहेको छु तिमीलाई।
सुँगुर ढालेको आज छ अरे उसकोमा चाहिँ होइन।
अँ।
अनि त्यो भुटुवाहरू के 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 भन्छ नि, चिसो चाहिँ अघि भर्खर लिएर कुद्दै गरेको देख्दै थिएँ। त्यो सेल लिएको थियो भने फेरि यहाँ आउनुपर्छ है लिनलाई, मेरो लागि स्पेसल 1 लिटरकोले पुग्छ एक्लैलाई।
त्यही भएर नि ल ल ल ल, भइहाल्छ भइहाल्छ। फिक्स ल।
ल त्यही हो, अब भनेको हामी घर जान्छौँ अनि हाम्रोमा पुगेर back to the your home. English खतरा छ नि हाम्रो, फेरि ब्रेक एन्ड इङ्ग्लिस क्या, ऊ बेला ब्रोकन भन्नु नजानेर ब्रेक एन्ड हार्ट अरे इङ्ग्लिस त।
भोक लागेर
ल त हजुरहरू देख्न सक्नुहुन्छ अवस्था चाहिँ एकदमै नाजुक बनायो है।
धुन्दु कहाँ गएको छ बहिनी? हो र मुमा चाहिँ
घर पनि आइसक्यो। अनि त्यही हो, चिसो पानी खान्छौ? कुवाको अर्ग्यानिक पानी।
पहिला म सम्झे टोइलेट गएर आउँछु।
ल थुपार थुपार, घरमा अघि भर्खर सुँगुर काटेको दारे होला अलिअलि। ओइ
तिमी त भात उतै हुन्छ क्या, भात नखाऊ।
तिम्रोमा खानु? हेर्छु कतिको मेजमान गर्दो रहेछ, कति न यहाँ नखाऊ परै खानुपर्छ अरे। अनि त्यही हो, हामी चाहिँ उसकोमा जानु आँटेको होइन, खोइ कत्रो सुँगुर काट्यो आज के हो। एकैचोटि मलाई अघि स्कुल जाँदै गर्दा फोन गरेको थियो क्या, अनि ठ्याक्कै त्यही त मङ्गलसिद्धीमा भेटेँ। अनि अब उसकोमा जानुपर्ने हुन्छ हामी चाहिँ। त्यही हो ल, एकछिन हावा खानु पऱ्यो, राति त अब बुढी र नानीले कब्जा गरिहाल्छ। अहिले नि हो मेरो रजाइ। हजुर ऊपर पंखा चलता है नीचे ह्यान्डसम सोता है। अनि अब भनेको चाहिँ हामी जस्ट घरबाट उसको घरतिर लाग्छौँ है। अनि त्यही हो, उसलाई चाहिँ मेरो घर, मेरो ठाउँ, मेरो गाउँ एकदम मन पर्यो अरे। यहाँ भएको भए के गर्थ्यौ अरे?
मेरो नानीसँग यहाँ गोल खेल्दैन कस्तो राम्रो हेर न, तिमी खेल्दैनौ तर तिमीलाई मतलब छैन।
मलाई पनि त्यस्तै हुन्छ, त्यो त्यही हो क्या, आफ्नो त्यो भएको कुरो उयो भएको होला क्या।
अँ छ्या,
मलाई तिम्रो मनपर्छ, तिमीलाई मेरो मनपर्छ भने जस्तो अरू अरूको, अनि मान्छे पनि त अरूकै छोरी मन परेर यो मतलब त्यो त अब हुने कुरै हो नि त।
अरूकै मनपर्ने जे पनि यार, कस्तो यार। नानीसँग खेल्थेँ नि त टुङ टुङ।
म खेल्छु त घरिघरि। सो त्यही हजुरहरू, अनि अब उसकोमा जाने है, खाना पनि खानु दिएन मलाई चाहिँ, त्यही त नि मलाई मेजमान गर्छ अरे होइन। सुँगुर कत्रो काटेको
अब बाह्र रहिएको छैन, धेरै ढिलो गरियो।
हँ
बाह्र रहिएको छैन, धेरै ढिलो भयो।
होइन, उताबाट स्टोरहरू त खुल्लै हुन्छ, म एनिवे चटपटे चिसोमा पनि चित्त बुझिहाल्छु।
तर मेरो भागको पनि भुटेर खुवाउँछु। त्यतै ल्याउँछु। ल ल,
त्यही हो ल, अब त्यहीँ हामी पुगेर भेट्नेछौँ है त। ल सम्धीको घर पनि आइसक्यो, त्यही हो। अनि हावा सर चलिरहेछ, घाम चाहिँ लागिरहेको छैन, आनन्द मजाको मौसम छ होइन। सो अनि देख्न सक्नुहुन्छ मलाई चाहिँ उसले भनेको चाहिँ फाइनली आइपुग्ने बित्तिकै खानासाना पनि दियो होइन। त्यही हजुरहरू, भोक चाहिँ साँच्ची नलजाइ भन्नुपर्दा लागि नै रहेछ है। त्यत्तिकै अघि बिहान त्यो चियाको भरमा अनि बारी खनेर नानीलाई स्कुल लगेको होइन, नुहाउने बित्तिकै अनि लागिरहेको थियो, खानु पो पऱ्यो भनेको। घरमा चाहिँ एनिवे होइन निङ्ग्रो पकाइरहेको थियो, यहाँ आएर ठिकै भयो मासुसम्म चाहिँ। यो चाहिँ फ्रीमा हो नि त, अब त्यो किनेर लगेको फाल्टै कुरो हो। त्यही हो हजुरहरू, ल अब खाना सुरु गर्छौँ हामी। त्यही हो। ओ पानी खिलाउँदैनौ?
कान्छी पानी मेरो सम्धीको लागि चिसो।
ल त हजुरहरू, अनि जस्ट मैले मासु पनि पाइसकेँ है। अनि 1 केजी मासु चाहिँ एकछिन है, 1 केजी मासु चाहिँ हजुरहरू मेरो नाममा है। अब यो कहिले तिर्छु मलाई थाहा छैन, किनकि म धेरै धनी छु। हेर महिना दिन लाग्न सक्छ,
अँ लागिहाल्छ।
त्यही भएर होइन, त्यही हो, ढिलो हुनसक्छ पैसा चाहिँ। If you don't mind अहिले नै मैले भनिदिएँ है। गाउँघरमा महिना दिन त नर्मलै हो क्या हजुर, फेरि आफ्नै मान्छेमा अब होइन।
ओके, नो प्रब्लम।
त्यही हो ल। अनि अब भनेको चाहिँ हामी चाहिँ घरतिर लाग्दैछौँ। घरभन्दा पनि हजुरहरू हामी चाहिँ आज चाहिँ माथि सार्कीटार भन्ने गाउँ डुल्नलाई जानु आँटिरहेको छौँ हजुरहरू होइन। अनि घरतिर यत्तिकै अहिले उराठै लाग्दो छ क्या, घरमा बसिरहेको निन्द्रा मात्रै लाग्छ, अल्छी मात्रै लाग्छ होइन। खेती हुनेहरूले खेती गरिरहेछ, हाम्रो त खेती पनि छैन। अनि त्यही भएर चाहिँ हामी चाहिँ माथि सार्कीटार भन्ने गाउँ चाहिँ डुल्नलाई जाँदैछौँ है। अनि के कस्तो छ तपाईँहरूलाई हामी देखाउनेछौँ।
साह्रो पार्यो झन्
आ है
मायाले साह्रो पार्यो झन्।
Thank you. So अनि घर पनि आइसक्यो है। अनि एकदम गर्मी छ, मासुलाई चाहिँ मैले यहीँ झुन्डाइदिएँ। हाम्रो मन्ता चाहिँ अनि फेरि नानीलाई खाजा पुऱ्याउनुलाई गएछ होइन, त्यही हो। अनि हामी चाहिँ क्यान्टिनमा खुवाउँदिनौँ है, घरबाटै लाँदै गर्छौँ अहिले चाहिँ। फेरि त्यो क्यान्टिनतिर बाहिरी खाना चाहिँ सामानले पनि नदिउँ भन्छ होइन। सो त्यही भएको कारणले चाहिँ घरबाटै बनाएर लान्छौँ होइन। अलिकति दुःख चाहिँ हुन्छ, तर पनि अब जे होस् पालो सिस्टमले होइन। अघि मैले पुरा अहिले उ गयो, अब एकैचोटि यसमा पर्खेर चाहिँ लिएर आउँछ। सो त्यही हो। अनि अब भनेको चाहिँ हजुरहरू हामी चाहिँ लाग्छौँ है सार्कीटार भन्ने ठाउँ डुल्नलाई। त्यही हजुर, त्यतातिर चाहिँ अलिक डाँडा पनि हो होइन, अलिक दामी छ क्या ठाउँ, यति हो दामी छ होइन। गाडी साडी सबै जान्छ त्यो ठाउँमा, बाटो बिजुली सबै, तर वरिपरि चाहिँ पुरा जङ्गल छ क्या, एक प्रकारको आनन्द। दोकान पनि छ त्यहाँ होइन। अनि हामी त्यहाँनिर दोकानमा के के जातिहरू पनि खान्छौँ होला सायद, केटाहरूले खर्च गर भने भनेर छैन। अनि अघि मैले भनेको चाहिँ हालत चाहिँ यस्तो भइरहेछ। जे होस् पानी पर्ला जस्तो थियो, घाम लाग्यो, झारहरूको चाहिँ राम्रैसँगले पाता फर्किने भयो है।
अनि प्रदीपकोमा लानु भएन अस्ति?
यत्रो खन्दा हजुरहरू साँच्चै भनेको अझै ढाडहरू दुखिरहेछ क्या। यहाँ हेर्नु न मेरो जुगाले फोन अडाउने, यस्तो यस्तो जुगाड कहाँ भ्लग बनाउनु सजिलो छ हजुरहरू। अनि भिडियोलाई फास्ट फरवर्डमा राखिदियो, त्यसरी यस्तो छ पुल पनि। अनि अब भनेको चाहिँ हामी यो मानेटार भन्ने ठाउँदेखि चाहिँ चढिसक्यौँ, सार्कीटारको बाटो सुरु हुन्छ हजुरहरू। अनि बाटो चाहिँ हजुरहरू यस्तो छ है, यो चाहिँ इन फ्युचर भविष्यको दिनमा इलाम सदरमुकाम जाने बाटो भनेर चाहिँ अब भनेको छ। हेरौँ कहिले कम्प्लिट हुन्छ थाहा छैन होइन। अब हिउँदोमा खन्यो बर्खामा यसरी बगाइहाल्छ, हिउँदोमा खन्यो बर्खामा बगाइहाल्छ, खोल्सा खोल्चीहरू धेरै छन् त। अनि अहिले हजुरहरू यहाँ गाडी चाहिँ जाँदैन है, तर अहिले हामी जुन घरमा जाँदैछौँ त्यो घरको हाम्रो घर मालिक भनौँ न होइन, बुढाको चाहिँ बाइक घरैमा जान्छ है, बाइकसम्म चाहिँ कुद्छ अहिलेसम्म। सर यस्तो हेर्नु न, मैले भनेको नि यस्तो जङ्गलहरू छ, तर हेर्नु नि बाटो बत्ती सबै छ क्या भन्नु। अघि तपाईँहरूलाई भनेको एउटा इन्ट्रेस्टिङ कुरो यही हो क्या। अझै यो त केही होइन, माथि गाउँतिर गएर तपाईँहरूलाई गाउँ कति बाक्लो छ अनि के के मान्छेहरूले धानहरू सबै फल्छ क्या, त्यो कुराहरू सबै हामी आज एक्सप्लोर गर्नेवाला छौँ। हामी त गरेकै हो, तपाईँहरूलाई पनि देखाउनेवाला छौँ। सो त्यही हो, हामी चाहिँ अनि अहिले चाहिँ जम्मा कतिजना भन्दाखेरि 2 5जना। हाम्रो मामा ह्यान्डसम मामा पनि थपिसक्नु भएको छ मेरो भिडियोमा, तपाईँहरूले देखिराख्नु भएको मामा, मेरो ह्यान्डसम मामा पनि आइसक्नु भएको छ, लडिराख्नु भएको रहेछ।
नयाँ हो।
आ भर
गर्मीले एकदम छटपटेर लडिरहेको थिएँ।
हिजो माछा माराइ कतिको भारी पऱ्यो अरे मामा?
माछा मराइ त ठिक ठिकै हो।
हजुर,
अस्तिको बिच खनाएर डाँडातिर एकदम कुइनाले हिँडेर आएको चाहिँ एकदम भारी पऱ्यो।
20 खनाइ त्यो डाँडातिर कुदाइ
हिजोसम्म आजसम्म भारी परिरहेछ।
लगातार 3 दिन हजुरहरू। मेरो चाहिँ त्यही हो, आरामै छैन जिउलाई। अस्तिको दिन त्यो जङ्गल घुमाइले गलियो, हिजो त कुरा नगर्नु, सबैभन्दा धेरै गलेको हिजो यो खेतालामा। अघि बिहान पनि हजुरहरू आमामा 2 घन्टासम्म त्यो बाँझोबारी हात ठेला उठिन्जेल खन्यो है। फेरि मेरो त्यो बन्चरहरू चलाउनु फरुवा चलाउँदा त्यो के जान्दिनँ क्या, ठेला उठिहाल्छ पानी फोकाहरू, त्यस्तो हुन्छ। जो सक्यो। अहिले चाहिँ अनि हामी चाहिँ हजुरहरू हिँड्दैछौँ सार्कीटारतिर, त्यही हो भ्रमणको लागि स्पेसल सम्धीको रिक्वेस्टमा। बाटोमा आउँदा आउँदा नि अर्ग्यानिक धारा पनि भेटिसकेको छौँ है। अनि यसरी नै बाटो हिँड्ने हामी जस्तै बटुवाहरूको लागि हो होइन। अनि त्यही हो, अब टक्कसँगले बाप बलुवा आउँछ नि मामा, छैन छैन,
फेरि आउँदैन होला। फेरि यो पानी एकदम चिसो पानी, चिसो छ
मिडियम भनौँ, चिसो चाहिँ होइन तर चिसो चाहिँ छ।
होइन, अर्ग्यानिक चिसो।
प्राकृतिक एकदम।
आमा यति बेला चिसो हो नि हौ।
त्यही त नि, त्यो हामीले अस्ति त्यो जङ्गल लागेको पानीभन्दा चाहिँ चिसै छ। ल अनि टक्क मामाले पनि खाँदै हुनुहुन्छ, साथीहरू चाहिँ अगाडि लागिसक्यो है। अनि यहाँनिर चाहिँ एउटा कलपट पुल भनौँ न होइन बनेको थियो, त्यो पनि हेर्नु आइएको थिएन, एकछिनमा हेरौँ ल के कस्तो बनेको छ। अनि पुल चाहिँ हजुरहरू कम्प्लिट भइसकेको छैन रहेछ है। अनि जे होस् पिलरको काम चाहिँ सकेछ, अब माथिबाट चाहिँ के भन्छ त्यसलाई, जे होस् हिँड्ने त्योवाला चाहिँ बनाउन बाँकी रहेछ।
दाजु चकचक नगरौँ है त्यसरी।
अहिलेलाई चाहिँ अनि त्यही हो, सिँढीबाट हिँड्नुपर्ने रहेछ होइन, सिँढीहरू चाहिँ लगाइदिनु भएको रहेछ। त्यही हजुरहरू भविष्यको हाम्रो इलाम सदरमुकाम जाने पुल अरे, बाटो अरे होइन, अरे नै भनौँ न, अब भइसकेपछि चाहिँ हो भनौँ ल। त्यही हो, हामी बाँचिन्छ कि बाँचिँदैन भन्ने पो भयो त।
तर यहाँ चाहिँ पुलमा पनि भर्याङ रहेछ।
पुलमा भर्याङ चढ्नु पर्ने नेपालको पहिलो पुल। ल यहाँनिर चाहिँ लुचुक लुचुक पनि हुनेछ यस्तो मामालाई। आ
पास होला फेरि कडाक गरेर।
यो मसिनलाई तर यहाँ कसरी ल्यायो होला मामा?
यो पहिल्यै बाटो ठिक हुँदै ल्याएको हो, बाटो सही हुँदा पछाडि।
ए हो, ए ल त्यही। अब भनेको चाहिँ हामी यहाँ थोरै मासतिर सार्कीटार भन्ने गाउँ चाहिँ छिर्छौँ, त्यही हो। ल फाइनली अनि हामी चाहिँ सार्कीटार बस्ती इन्टर गरिसकेको छौँ है। त्यही हो, तपाईँहरूलाई मैले अघि भन्दा गफ लाग्यो होला, हेर्न सक्नुहुन्छ हजुरहरू बाइकहरू चाहिँ यसरी अझ घरभित्र पनि ल देख्न सक्नुहुन्छ। अनि यस्तो ठाउँमा बाइक आउँछ भन्दा कसले पत्याउँछ हेर्नु त। ए यस्तो छ ठ्याक्कसँगले हुन्छ नि हजुरहरू।
जय मासी सोल्टी राज।
अनि हाम्रो सन्देश सरले चाहिँ है चाँडै बाइक लिनेवाला हुनुहुन्छ, त्यही भएर यहाँ तर आज चाहिँ यो अर्काको बाइकमा चढेर भए पनि चित्त बुझाइराख्नु भएको छ। यसो गर्नुको कारण के हो सर?
यसो गर्न यहाँ चाहिँ अब बाइकमा आइयो आज।
मतलब यो थम्बनेलमा राख्ने अनि भरे बाइकमा पुग्यो यस्तो ठाउँ घुम्न। मान्छेलाई त नि हेर्नु न लुक्स मुन्द्रामा पक्रेर झ्याम्मै दिनु जस्तो नि अर्काको बाइकमा पनि घुम्नु आइयो अरे। ल त्यही हो। हेलो, कस्तो के कस्तो हुँदैछ?
हाइकिङ रमाइलो भइरहेछ अरे।
हाइकिङ नै हो यो गरिबहरूको हाइकिङ, तर यो चाहिँ न केही सरसामान त्यत्तिकै फोकटे जिरोमा। बस्नलाई हजुरहरू चौतार यस्तो छ यहाँ चाहिँ। त्यही हो हजुरहरूले पुरानो मोडलको घरहरू ठाउँहरू हरेक कुरा।
यो के भएको? छोडो त, होइन छोड न।
यो
मुस्ताङ त रहर रहेछ त्यो अनुहारलाई होइन, किन यतै आयो?
खिच्छ नगर न, यो अनुहारले मुस्ताङ जानु खोजिरहेछ।
धेरै रहेछ यहाँ, धेरै धेरै। पुरै उयोहरू लाएर यहाँ सेफ्टीहरू घोडा नपिल्सिने यहाँ यस्तो पुक्क अनि जम्पर लाएर पुरा।
केटाहरू यस्तो
अनि तर यहाँ छु त अनि
अब त्यो यसले अलिकति
हावा लाउँदै बसिरहेछ यो शीतलमा।
हाइकिङ गर्न भनेर आइयो हजुरहरू हामी है। अनि हाम्रो हालत यही हो, यो वाला हाइकिङ छ, देख्न सक्नुहुन्छ एउटा भनेको दुईवटा।
तिनवटा बाटोसँग के
हाइकिङमा एउटा चिज, हाइकिङमा तिम्रो उयो भएको छ त, गर्मीले प्रेसर हाई।
पहिला स्कुल पढ्दा नि मामा किनी किनी खान्थ्यो, 1 रुपियाँको तिनवटा दिन्थ्यो।
ए
कहाँ फ्रीमा खानु पाइन्थ्यो र? यहाँनिर रहेछ नि त झार्ने टाँगो पनि। ल हजुरहरू हामी एकछिन मान्छे नभएको मौकामा घर त्यहाँ छ हजुरहरू, हामी चाहिँ अनि चारपाटे चोर्नेवाला छौँ है। त्यही हो,
कसैलाई नभनिदिनु होला, कमेन्ट पनि नगरिदिनु होला।
त्यही हो। ल घरमा ढोका चाहिँ खुल्लै देख्दैन तर मान्छे नै नभएको कारणले क्या।
यतिले पुग्छ होला है।
हजुर ए एउटा भन्दा नखाउँ है, त्यतिखेर मामाको त। ल त्यही हजुरहरू, अनि यसलाई चाहिँ चारपाटे भन्छ, तपाईँहरू के कस्तो नामले चिन्नुहुन्छ?
फेरि हेरेर त साह्रै स्वादिलो साह्रै मिठो जस्तो छ, तर त्यति वाउ खालको चाहिँ छैन रहेछ है।
यसो गरौँ त मामा, यो चाहिँ तपाईँ पिउनु हो र?
होइन म सानै खान्छु।
मामाले त मभन्दा चन्डाल निस्किनु भयो। साइज त मेरो त उयो मात्रै थियो, मैले त रातो पाकेको छान्नु खोजेको, मामा झन् चलाक। ल त्यही हो, साथीहरूले हामीलाई छोडिसक्यो है। टरो टरो त्यही त नि, अमिलो अमिलो दामी हुन्छ। ल त हजुरहरू फाइनली अनि हामी चाहिँ लास्ट पोइन्टमा आइसक्यौँ।
ल यता पनि हेरौँ,
हामी आएको घर भनेको पनि यहीँनिर हजुरहरू, हाम्रो रुबेन सरको घर यहीँ हो होइन।
ऊ त्यहीँ हो।
एकछिनमा बाबेकोमा पनि हामी जान्छौँ होइन। त्यही हो, भिर चाहिँ हेर न कस्तो छ।
यहाँबाट हेरेर आऊ दृश्य।
अनि यहाँदेखिको दृश्य भ्यू
यसलाई एउटै चिज भन्छ,
यस्तो छ हजुरहरू। के भन्छ
वेमेन ए के अरे
यस्तो वुमेन, वुमेन भनेको त छोरी मान्छेलाई भनेको यस्ता।
हेभन हेभन।
ल हजुरहरू यस्तो छ नि यहाँदेखिको भ्यू चाहिँ यस्तो क्या। अघि तपाईँहरूलाई भने नि यस्तो डाँडा जङ्गल है, बाटो चाहिँ रोड यहाँसम्म छ। टक्क बाबेको घरमै बाइक पार्किङ भइरह होला कहाँनिर। त्यही हो। ल हावा चाहिँ दामी चलिरहेछ है। लडी झर्ला वजिया, हेर्नु न खोल्ची कति तल छ।
अति दामी। हामी चाहिँ आइसक्यौँ हजुर, हाम्रो मालिकको घर चाहिँ
ल यस्तो छ है हजुरहरू नजारा। यस्तो हो नि त हजुरहरू, हेभन भन्छ नि इङ्ग्लिसमा।
लुकिङ लाइक वाउ खालको है।
है बबाल छ जोस् मामा, मजा आयो। घरिघरि डुल्नुपर्छ क्या हजुरहरू, त्यही भएर भनेको है।
गर्दा गर्मी र होला नि एकछिन यार।
कतिखेर अन्तिम सास हुन्छ थाहा हुँदैन मान्छेको। भइन्जेलसम्म के हो यो बुढोले त तामा त लास्टै बिगारेछ त नि।
मेस
मेसु हाल्नु खोजेको ल, तर बुढोले कुहाएछ नि। अनि हामी चाहिँ हाम्रो रुबेन सरको घर पनि आइसक्यौँ। यहाँ हेर्नु न बाइक यहाँनिर पार्किङमा छ क्या।
हरियो दुबोमा
टक्क स्टार्ट यहीँबाट स्टार्ट गर्छ बुढोले, हुइँ हुर्केर दमक झापा जहाँ पनि पुग्छ घरबाट, एक पहिला नहिँड्ने सिँढीबाट।
दुबो फेरि भन्छ फेरि दुबो चाइनिज दुबो फेरि।
यस्तो कहाँबाट लिएर रोपेछ नि, हेर्नु न बुढोले यसरी। ल त्यही हो, यस्तो ठाउँमा चाहिँ यस्तो पक्की घर क्या, पक्की नै हो मतलब मुनि त सबै प्लास्टरै छ क्या, माथि मात्रै टाढो। कसरी बन्यो होला त्यो यो बाटो छ, सुविधा छ नि त। ल त हजुरहरू फाइनली देख्न सक्नुहुन्छ।
ग्लास ल्याउनु न, ग्लास
अनि टक्कसँगले हाम्रो मालिक घरको घर मालिक साहबले चाहिँ हाम्रो लागि स्पेसल टाढोबाट आएको पाहुना, खासै अहिलेसम्म नआएको पाहुना भनेर चाहिँ यति चाहिँ गर्नुभयो।
खाऊ न त, उता कान्छी ल्याउनु यत्रोमा खाइसक्नु फेरि ल्याउँछौ नि त। सन्देश सर जिन्दाबाद।
त्यही हो ल। अनि टक्कसँगले पहिला एक्सट्रिम हाल्नु पर्थ्यो नि भाइ, टक्क बराबर।
खाइन्छ यार चिसो त आज डरै भएको। लु त मिलाउँ त, लु क्यामेरा दियो त।
मैले बवाल गर्छु म।
अझ चिसो
तपाईँ त्यसरी पो गर्नुहुन्छ?
किन यो साउन्ड भन्छ सुन्नु साह्रै मजा लाग्छ क्या, आनन्द आउँछ यो सुन्दाखेरि चाहिँ।
होइन, हामी अर्कै पारा गर्छौँ। ए।
मालिक धेरै के भन्छ अरे, यो घर बन्नु अगाडि एकचोटि आएको थियौँ होइन, हामी धेरै समयपछि आएको छौँ। तपाईँले हामीलाई यत्रो धेरै सम्मान मेजमान गर्नुभयो, स्पोन्सर भन्छ। यो ओठहरूले त अघिदेखि खोजिरहेको थियो नि होइन, मामाकोले पनि खोजिरहेको थियो है फाइनली नि।
तपाईँको ग्लास चाहिँ राम्रो लाग्यो, सिसाको जस्तो रहेछ।
होइन होइन मालिक केही पनि होइन ल। अनि हामीले चाहिँ है यहाँ बसेर चाहिँ टन्न खाइयो, दुईवटा एक्सट्रिम अनि एउटा 1.5को एउटा 2.5को चिसो है।
अँ अँ अँ
त्यति खाएर चाहिँ हजुर हामी चाहिँ भुँडी ठुस्स बनाएर अब चाहिँ यहाँबाट फर्किन्छौँ। त्यही हो।
ए अँ अँ
अनि यतातिर केटाहरू मामा बाबाले चाहिँ त्यहाँबाट फुलको पुरा दिइरहेछ है हाम्रो सन्देश दाजुलाई चाहिँ।
अब हामी टन्नै खाइहाल्यो खाइयो सिनेमेटिक।
सो अनि त्यही हो, अब हामी चाहिँ तलतिर जान्छौँ है, हाम्रो स्विमिङ पुलमा चाहिँ स्विमिङ गर्छौँ। अनि त्यही हो हजुर, एकछिन त्यहाँनिर पौडी खेल्ने, त्यसपछि हामी चाहिँ ब्याक टु the home.
किन
त्यही हो ल।
अब सरलाई फकाउनु।
फाइनली अनि घर पनि आइसक्यो है। त्यही हो। अनि हामीले पौडी चाहिँ त्यहाँनिर खेलेनौँ किनकि मान्छेहरू 20 जनाभन्दा कम थिएन होला, पालै पालो छोरा मान्छेहरूको ग्रुप खेलिरहेको थियो होइन, 12-13 जना केटाहरू, अनि छोरी मान्छेहरू पनि 6-7 जना तल्लोपट्टि बसिरहेको थियो। सो त्यही भएको कारणले चाहिँ हामी चाहिँ खेल्न पाएनौँ। त्यही भएर हामी चाहिँ घरतिर फर्क्यौँ होइन, सबैजना आफ्नो घरतिर लाग्नुभयो अनि म पनि घरमा आइसकेँ।
हात धुनु।
लाइन हजुर आजभोलि के साह्रो काट्छ क्या हाम्रो ठाउँमा, लाइन काटेको काटेकै गर्मी क्या, आउने बित्तिकै हावा खानु पर्यो। माथि पौडी खेल्नु भनेको होइन, गर्मीले मर्ने गरी ओह्रालोमा झरेको, अब चाहिँ पौडी खेल्ने भनेको मान्छे आमामा। त्यहाँदेखि अहिले जसोतसो घरमा आएर चाहिँ अब हावा खाउँ भनेको लाइनै छैन। घामको कुरा गर्नुहुन्छ नि अब हेर्नु न, यो भनेको चाहिँ तपाईँको बेलुकाको 4:30 5 बज्न आँटिसक्यो, घाम यस्तो छ, हावा बन्दै चल्दैन हुन्छ नि। अनि आमा छोरी चाहिँ भर्खरै स्कुलबाट आइपुगेको रहेछ। यो मान्छेको पनि पसिना हेर्नु न आफै। सारा यसको त अब के कुरा गर्ने, कपालै भिज्ने खालको पसिना आइरहेछ। के हो खाइसक्यो त्यो चाहिँ?
चिउरा चिउरा यो खानु लाग्यो, खानु मन नलागेर।
यो मकैको फुल चाहिँ खान्छु, किनेर खानुपर्छ हजुर। यसलाई त पपकर्न पो भन्छ त इङ्ग्लिसमा त, नेपालीमा भन्दा चाहिँ कस्तो नराम्रो सुनेको नि मकैको फुल, इङ्ग्लिसमा पपकर्न हो। स्ट्यान्डर्ड क्या फिल्म हलतिर बसेर पपकर्न हात समातेर खाने भन्छ नि, त्यस्तै क्या पपकर्न। तर मकैको फुलै प्योर नेपालीमा चाहिँ। सो अनि हाम्रो खाना चाहिँ पाक्दैछ है हजुरहरू। अनि आज चाहिँ त्यही हो, अघि सम्धीहरूकोबाट चाहिँ मासु ल्याएको छु मैले होइन, त्यही मासुलाई चाहिँ पकाएर खानुपर्नेछ। मासुलाई चाहिँ हजुरहरू यहाँनिर हामीले राखिरहेको छौँ। अनि आजको हाम्रो भान्सा चाहिँ मासुको हुनेवाला छ। हामी मिठो बनाएर खान्छौँ, च्वाचेको मासु त्यसै त मिठो। के कसो बुढी, आज तिम्रो फुल मेहनत लगाएर बनाऊ ल। अनि हाम्रो मासु कटिङ चाहिँ सुरु भइसकेको छ हजुरहरू, देख्न सक्नुहुन्छ। अर्ग्यानिक सुँगुरको यो बोसोहरू, अनि यता छ फल मासुहरू है, त्यही हो। अनि जस्ट चिया पनि मुमाले मलाई बनाइदिइसक्नुभयो, फोन आइसक्यो भित्रबाट। ल त
गरिदेऊ न पुरै।
ल त हजुरहरू, चिया पनि अनि मैले रिसिभ गरिसकेँ। त्यही हजुर, अब चिया खाँदै बुढीले मासु काट्छ, बुढाले क्यामेरा तेर्साउँछ। हजुर एकछिनमा पाकेर खाने होस्।
भरे पाकी पाकी गरेर खाने आज।
हाम्रो छोरीले चाहिँ हुन्छ नि हजुरहरू, पहिला चाहिँ मासु खासै खान्थेन, जब यो अस्ति बिरामी भयो नि 15 दिन, त्यसपछि चाहिँ अहिले अलिक मासु खानु खोज्छ। राम्रै हो, अस्तितिर चाहिँ खान्थेन, अहिले चाहिँ अलिक खानु खोज्दैछ। चिची खाने हो छोरा? एकछिनमा पाकेर होस्।
हजुर आजी आजी त्यो काँचो त्यस्तो गर्नु न छोरो।
चिची काँचो छ, छ्या लास्टै यसलाई चिचीको क्रेभिङ भइरहेको रहेछ।
एकछिन ल सानो।
आमा त्यो नानीले सानो मासु ल्याउँदैछ, पोलेर दिनु ल। साह्रै आज भोलि मासु खानु खोज्छ हौ।
आऊ आऊ भन्दैछ।
अनि देख्न सक्नुहुन्छ हजुरहरू, फल मासु चाहिँ यहाँ छ। बोसो मासु मिलाएर एकदम राम्रो छ। बोसोभन्दा धेरै मासु नै छ है हजुरहरू। खाना चाहिँ फेरि यस्तै मलाई चाहिँ ठिक लाग्छ, बोसो चाहिँ खासै खान सक्दिनँ। हाम्रो मन्ताले चाहिँ खान्छ है बोसो। मसलामा चाहिँ हामीसँग अदुवा, जिरा अनि लसुन छ। अनि देख्न सक्नुहुन्छ हजुरहरू, हाम्रो अर्ग्यानिक मिक्सचर चाहिँ यहाँ छ है। अनि लाइनबाट चल्ने मिक्सर चाहिँ हामीसँग छैन, हातबाट चल्ने मिक्सर छ हजुरहरू। मसला चाहिँ टक्क मैले चाहिँ एकदम दामी गरी पिसेको छु, मिक्सरले पनि फेल खान्छ हजुरहरू यत्तिको चाहिँ है। अनि पालै पालो पिसेको, अदुवा पालै पालो, अनि लसुन फरक, अनि जिरा एकै तालमा पिस्दाखेरि चाहिँ पिसिँदैन नि त, त्यही भएर पालै पालो पिसेको। लिनुहोस् न,
दिनुहोस् ए हुँदैन ए लिनुहुन्न, हुँदैन ए लिनुहुन्न।
लिनुहोस् न, लिनुहोस् न, आउँछ त अनि नाटक ज्यादा गर्दाखेरि।
भयो, thank you.
ल अनि यस्तो छ, यस्तो छ हजुरहरू। सो अनि देख्न सक्नुहुन्छ हजुरहरू, हाम्रो मासु चाहिँ कराईमा पसिसकेको छ, त्यही हो। अनि हाम्रो मन्ताले यहाँनिर मस्तसँगले चुलामा पकाउँदैछ हजुरहरू।
गर्मी भइरहेछ साथीहरू।
हुन्छ नि हामी चाहिँ यो मासुहरू यस्तो के के पकाइ खाँदाखेरि चाहिँ चुलामै प्रायः जसो पकाउँछ है। अनि चुलामा पकाएको अलिक मिठो पनि हुन्छ, अर्ग्यानिक।
आमाको चुरुल ल के पो भने मैले?
खै के भन्यो सुनिनँ म त। ल है हजुरहरू, अब सब्जी त लगभग लगभग पाक्ने तर्खरमा छ, त्यही हो।
आइए।
टमाटर चाहिँ सकिरहेको रहेछ र अलिकति यसको लुक्स चाहिँ राम्रो देखिएन, तर खाँदा मिठै हुन्छ, च्वाचेको मासु हो नि त। सो त्यही हो ल, मेहनत राम्रो छ, पसिना राम्रो आएको छ, स्वाद पनि राम्रै आउनुपर्छ है त। ल यता हेर त एलियन, यो लुक्स नै तिम्रो अति लाग्छ क्या एलियनको जस्तो।
पसिना राम्रो आएको छ अरे।
ल सो अनि त्यही हो, आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गरिदिनु होला। अनि के कस्तो किसिमको भ्लगहरू चाहिँ तपाईँहरूलाई मनपर्छ त्यो पनि तपाईँहरूले मलाई भन्नु होला है। म त्यही किसिमको भ्लगहरू चाहिँ बनाउने कोसिस गर्छु। डेली भ्लग, फ्यामिली भ्लग, यस्तै यस्तै भ्लगहरू चाहिँ मैले चाहिँ बनाइरहेको हुन्छु होइन। र पनि तपाईँहरूले हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, खुसी लाग्छ। अनि जो जतिले यहाँसम्म हेरेर आउनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि माया स्वरूप एउटा मिठो कमेन्ट छोडेर जानु होला। त्यही हो, भोलिको भिडियोमा भेट्नुपर्छ। Thanks for watching, bye bye guys.